र आजको विषय रहेको छ समय व्यवस्थापन अर्थात् time management. You can only manage time if you can track it right. समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट। वास्तवमा भन्दाखेरि अब समय भनेको के हो त? सबैभन्दा सुरुमा समय व्यवस्थापन भन्दा अगाडि हामीले समय भनेको के हो, टाइम भनेको के हो त, यसलाई बुझ्न जरुरी हुन्छ। अब समयको परिचय बुझौँ। समय भनेको अमूर्त, तटस्थ र अमर चिज हो। समय भनेको चाहिँ एउटा त्यस्तो हो, समय एक अमूर्त, तटस्थ र अमर तत्त्व हो। यसलाई चाहिँ सृष्टिको आरम्भदेखि अन्त्यसम्म यात्रा गर्छ। समयको चाहिँ समय जब सुरु भयो, यो सृष्टिको सुरु भइसकिसकेपछि यसको कुनै निश्चित धारणा छैन, यो चाहिँ निरन्तर रूपमा चलि नै रहन्छ। यो सृष्टिको आरम्भदेखि अन्त्यसम्म चाहिँ यात्रा गर्छ। समयलाई चाहिँ हामीले आँखाले देख्न सक्दैनौँ, न त यसलाई केवल मानसिक रूपमा छुन सक्छौँ, न त अवधारणा गर्न नै सक्छौँ। यो त मापन गर्ने एउटा ठोस माध्यम मात्रै हो समय। तर यो केवल मानसिक अवधारणा नभएर जसलाई हामी घडी र प्रकृतिको परिवर्तनहरूको आधारमा अनुभव गर्न सक्छौँ। हजुरहरू कसैले पनि समयलाई त छुन, त्यसको अनुभव लिन त सक्दैनौँ, तर हामीले त्यसलाई चाहिँ एउटा घडीको आधार मानेर त्यसलाई प्रयोग गर्न सक्छौँ। समय भनेको चाहिँ तटस्थ हो, सबैका लागि समान छ। समयले चाहिँ कसैलाई पनि पक्षपात गर्दैन। समय भनेको चाहिँ त्यस्तो चिज हो। जस्तो कि मान्नुहोस्, अब कोही मानिसहरूलाई भगवान्ले चाहिँ धेरै धनी बनाए, कोही मानिसहरूलाई धेरै गरिब बनाए, कोही मानिसहरू धेरै राम्रा भए, कोही मानिसहरू नराम्रा भए, कोही मानिसहरू गरिब छन्, कोही मानिसहरू एकदमै नाजुक अवस्थामा छन्। तर समय भनेको एउटा त्यस्तो चिज हो जसले चाहिँ भगवान्ले सबैलाई बराबरी दिएका छन्, कसैलाई भेदभाव गरेका छैनन्, कुनै पनि किसिमको भेदभाव गरेका छैनन् समय भनेको। त्यसैले समय भनेको त्यस्तो अमूल्य चिज हो, सबैलाई एउटै समानमा र एउटै रूपमा विभाजन गरिएको चिज हो। समय भनेको हाम्रो हातमा भएको बालुवाको कण जस्तै हो। जस्तो कि मान्नुहोस्, हजुरले हातमा बालुवा लिनुभयो, बालुवा कसरी हातमा त अडिँदैन नि त धेरै बेरसम्म, त्यो त हातदेखि झरेर गइहाल्छ। समय भनेको त्यस्तै चिज हो। एकपटक हातबाट चिप्लियो भने कहिले पनि फर्केर आउँदैन। बालुवालाई चाहिँ एकपट्टि हजुरले कुनै समयमा यसरी हातमा लिनुभयो भने हातमा लिइसकिसकेपछि हजुरले हातमा राखिराख्न सक्नुहुन्छ होला त? कसैले पनि पक्कै पनि सक्नुहुन्न होला। समय भनेको पनि त्यस्तै चिज हो। एकपटक हातबाट चिप्लिसकिसकेपछि त्यो गयो, कहिल्यै पनि फर्केर हामी चाहिँ समयलाई ल्याउन सक्दैनौँ। समय हाम्रो बसमा छैन, समय त एउटै गतिमा निरन्तर चलिरहन्छ र त्यसले समयको हरेक एक एक सेकेन्डको पनि महत्त्व हुन्छ। समय चाहिँ हाम्रो बसमा छैन, समयलाई चाहिँ हामीले कन्ट्रोल गरेर त्यसलाई राख्न सक्दैनौँ। समयलाई चाहिँ एकछिन पर्खी, हजुर चाहिँ कुनै काममा व्यस्त हुनुहुन्छ, हजुर बिजी हुनुहुन्छ, एकछिन पर्खिँदैन, मेरो त एकछिन काम छ अनि हामी सँगै जाउँला न, रमाइलो गरौँला भन्दा पक्कै पनि समय मान्दैन। ऊ त आफ्नै गतिमा निरन्तर चलिरहन्छ, उसले त कसैलाई पनि ख्यालै गर्दैन। तर हामीले चाहिँ हरेक एक एक सेकेन्डको चाहिँ महत्त्व बुझ्नुपर्दछ। समयको हरेक एक एक सेकेन्डको पनि उत्तिकै महत्त्व हुने गर्दछ। त्यस्तो हो समय भनेको। वास्तवमा समयको हामी मालिक बन्न सक्दैनौँ, तर यसलाई निःशुल्क प्रयोग गर्न सक्छौँ। समयलाई चाहिँ हामी मालिक बनेर त्यसलाई कन्ट्रोल गर्न कसैले पनि सक्दैनौँ। हजुरहरू कसैले पनि सक्नुहुन्छ होला त समयको मालिक बन्न? समयलाई चाहिँ चलाउन सक्नुहुन्छ हजुरहरू कसैले? जहाँसम्म लाग्छ पक्कै पनि सक्नुहुन्न, यो त असम्भव कुरा भइहाल्यो। तर हामीलाई चाहिँ यसले समयलाई बुझेर हामीले राम्रोसँग निःशुल्क रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। समय भनेको कस्तो चिज हो भनेर चाहिँ बुझेर हामीले यसलाई निःशुल्क रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। समय भनेको अमूल्य सम्पत्ति हो। समय भनेको चाहिँ एउटा अमूल्य सम्पत्ति हो। जसरी हजुरले धन सम्पत्तिहरूलाई कसरी माया गरेर सुरक्षित तरिकाले हजुरले राख्नुहुन्छ, त्यस्तै गरी समयलाई चाहिँ हजुरले त्यसै गरी राख्नुपर्दछ। जस्तो कि मान्नुहोस्, तपाईँ धेरै पैसा कमाउनु भयो, तपाईँ धनी हुनुभयो, तपाईँ धनी भइसकिसकेपछि एउटा बिजनेसम्यान हुनुभयो, यसो कल्पना गर्नुहोस् न, कल्पना गर्नुहोस्। अब हजुरले चाहिँ एउटा ठुलो गाडी किन्नुभयो, कार किन्नुभयो। कार किनिसकिसकेपछि हजुरले त्यो कारलाई कति धेरै माया गर्नुहुन्छ, कति धेरै सुमसुम्याउनुहुन्छ, अलिकति फोहोर कतै लाग्यो भने पनि पुस्न थाल्नुहुन्छ, कतै दाग बस्यो भने पनि पुस्न, त्यसलाई राम्रो बनाउनैतिर लाग्नुहुन्छ नि। हो, समय भनेको पनि त्यस्तै चिज हो। हजुरले चाहिँ समय भनेर के हो त्यसलाई बुझेर जसरी हजुरले त्यो कार किन्नु भएको छ, कारलाई जति माया गर्नुहुन्छ, समयलाई पनि त्यसै गरी माया गरेर आफ्नो सम्पत्तिको रूपमा हजुरले अघि बढ्नुभयो भने समयको महत्त्व बुझ्न हजुरले राम्रोसँग सक्नुहुन्छ। समय न त रोकिन्छ, न त यसलाई भण्डार गर्न नै सकिन्छ। समयलाई एकछिन पर्खी भन्न पनि सकिँदैन। अब मान्नुहोस्, हजुर एकछिन बिजी हुनुहुन्छ, बिजी भइसकिसकेपछि हजुरलाई त अब एकछिन रोक्छु भन्न पनि सक्नुहुन्न। हजुरले समयलाई चाहिँ एउटा कोठामा ताला चाबी लाएर राख्छु भन्न पनि सक्नुहुँदैन। मेरो त एकछिन काम छ, एकछिन पर्खिँदैन, म तँलाई एकछिन चाबी लाएर राख्छु कोठामा भन्दा त्यो सम्भव हुँदैन। त्यस्तै हो समय भनेको पनि, न त यसलाई रोक्न नै सकिन्छ, न त यसलाई भण्डार गर्न नै सकिन्छ।
समय भनेको समयलाई सही तरिकाले उपयोग गर्न जान्नु भनेको सफलताको पहिलो खुड्किलो हो। हजुर एक सफल व्यक्ति बन्न चाहनुहुन्छ, हजुर एक उदाहरणीय व्यक्ति बन्न चाहनुहुन्छ, हजुर एक प्रेरणादायी व्यक्ति बन्न चाहनुहुन्छ भने सबैभन्दा सुरुमा हजुरले के गर्नु पर्यो? समयको राम्रोसँग उपयोग गर्नु पर्यो। हजुरले समयको महत्त्व बुझेर समयको अहिलेदेखि नै हजुरले उपयोग गरेर हजुरले अघि बढ्नुभयो भने अवश्य पनि हजुर चाहिँ सफलतामा चाहिँ पहिलो खुड्किलो भनेकै हजुरको समय हो। त्यसैले राम्रोसँग समयको महत्त्व बुझेर अघि बढ्नुहोस्, हजुर अवश्य पनि सफल हुनुहुनेछ। समय भनेको पैसा हो। हजुरले पैसालाई कति धेरै माया गर्नुहुन्छ सम्झिनुहोस् त। पैसालाई हजुरले कति धेरै माया गरेर सुरक्षित तरिकाले ठिक्क सीमित ठाउँमा मात्रै प्रयोग गर्नुहुन्छ नि। हजुरले पैसालाई जथाभावी त प्रयोग गर्नु हुँदैन, पैसालाई फुर्मास गर्नु हुँदैन। त्यस्तै हो समय भनेको पनि। समयलाई पनि त्यत्तिकै महत्त्व बुझेर जसरी पैसालाई हजुरले राम्रोसँग सदुपयोग गर्नुहुन्छ, समयलाई पनि त्यस्तै गरी सदुपयोग गर्नुपर्दछ। हराएको सम्पत्ति त फिर्ता आउन सक्छ, तर समय कहिल्यै पनि आउँदैन। हजुरले हराएको सम्पत्ति, हजुरको धन सम्पत्ति, सुन चाँदीहरू कुनै पनि वस्तुहरू हरायो भने हराएको खण्डमा हजुरले कतै न कतैबाट प्रहरीको सम्पर्कबाट अर्थात् कतैबाट पनि हजुरले त्यसलाई फिर्ता ल्याउन त सक्नुहुन्छ, तर समय भनेको त्यस्तो चिज हो, हजुरले यसलाई कहिल्यै पनि फिर्ता ल्याउन सक्नु हुँदैन। त्यही भएर हजुरले समयको महत्त्व बुझ्न जरुरी छ। म कता कता सुन्ने गर्छु क्या, कता साथीहरूसँग जान्छु, साथीहरूले भन्ने गर्छन् आजभोलि तपाईँ के गरिराख्नु भएको छ? साथीहरूले भन्ने गर्नुहुन्छ म त के गर्नु यार, यसै टाइम पास गरिरहेको छु। हजुरहरूले यो कुरा विचार गर्नुहोस् कि समयलाई कहिल्यै पनि टाइम पासको रूपमा नलिनुहोस्, समयको महत्त्व बुझेर अघि बढ्नुहोस्। हजुर अवश्य पनि एक दिन सफल व्यक्ति बन्न सक्नुहुन्छ, एक उदाहरणीय व्यक्ति बन्न चाहनुहुन्छ, तर समयलाई चाहिँ हजुरले कहिल्यै पनि टाइम पासको रूपमा लिएर समयलाई बिना खेर चाहिँ कहिल्यै पनि नफाल्नु होला। त्यस्तो चिज हो समय भनेको। समयले पर्खिँदैन। हजुरहरूलाई मैले अघि पनि भने, समय भनेको त्यस्तो चिज हो, ऊ चाहिँ आफ्नो एउटै गतिमा निरन्तर चलिरहन्छ, यसले चाहिँ कसैलाई पनि पर्खिन सक्दैन। त्यसैले समय भनेको आफ्नै गतिमा चलिरहन्छ। अब हजुरहरूले यो तस्बिरमा देखिएको मानिसहरू त पक्कै पनि चिन्नु भएको होला। हजुरहरूलाई नाम सोध्यो भने पनि हजुरले भन्न सक्नुहुन्छ होला अवश्य पनि। उहाँ त्यस्तो महान व्यक्ति हुनुहुन्छ, उहाँको नाम रहेको छ महात्मा गान्धी। उहाँलाई नचिन्ने त प्राय संसारमै कमै मात्रामा मानिसहरू होलान्। महात्मा गान्धीले चाहिँ आफ्नो जीवनलाई व्यवस्थित बनाउन चाहिँ समयको सदुपयोग गर्नका साथै दैनिक कामलाई चाहिँ निश्चित समय तालिका बाँधेर राखेका थिए महात्मा गान्धीले। उनले चाहिँ समयको एकदम महत्त्व बुझेर उनले अघि बढेका थिए। उनी प्रायःजसो चाहिँ एउटै कुरा भनिरहन्थे कि दोहोऱ्याइरहन्थे यही मात्रै कुरा, मैले समयको सही प्रयोग गर्न नजानेको भए मैले भारतलाई स्वतन्त्र बनाउने सपना कहिल्यै पनि पुरा गर्न सक्दिनथेँ। महात्मा गान्धीले चाहिँ राम्रोसँग समयको महत्त्व बुझेर समय व्यवस्थापन गरेर चाहिँ उनले भारतलाई चाहिँ एक स्वतन्त्र राष्ट्र बनाउन चाहिँ सफल भएका थिए। त्यसैले हामी पनि एक महान व्यक्ति बन्न सक्छौँ, तर त्यसको लागि हामीले के गर्नुपर्छ? समय भनेको के हो, समयको महत्त्व बुझ्न जरुरी हुन्छ। अब हामी समय व्यवस्थापन भनेको के हो त? समयको परिचय त हामीले बुझिहाल्यौँ, समय भनेको के हो। अब समय व्यवस्थापन भनेको के हो त भन्ने बारेमा अब यस बारेमा थोरै चर्चा गरौँ। समय व्यवस्थापन भनेको के हो त? समय व्यवस्थापन भनेको व्यक्तिले दिनभरि गर्ने कार्यहरूको प्राथमिकता निर्धारण, समयको सही रूपमा बाँडफाँड र निर्धारित समय सीमाभित्र कार्यहरू सम्पन्न गर्नुलाई समय व्यवस्थापन भनिन्छ। त्यस्तो चिज हो, तपाईँले चाहिँ दिनभरि गर्ने कामहरूको प्राथमिकता निर्धारण गरेर कुन समयमा के काम गर्ने, कुन समयमा कस्तो काम गर्ने, त्यसको चाहिँ सही रूपमा बाँडफाँड गरेर त्यसलाई चाहिँ निर्धारित जुन समय सीमा छुट्याउनु भएको छ नि तपाईँले, हो त्यो समय सीमाभित्र चाहिँ हजुरले त्यो कार्यहरू चाहिँ सम्पन्न गर्नुलाई समय व्यवस्थापन भनिन्छ। त्यही भएर हजुरले राम्रोसँग समय व्यवस्थापन गर्नुहोला। समय व्यवस्थापनले चाहिँ हजुरलाई हरेक काम गर्न चाहिँ सजिलै एकदम आनन्ददायक तरिकाले मद्दत गर्छ, तर हजुरले समयको व्यवस्थापन गर्न चाहिँ जान्नुपर्दछ। अब हजुरहरूलाई समय व्यवस्थापन भन्ने बारेमा पनि कुरा गऱ्यौँ। अब कुरा गरौँ समय व्यवस्थापनको महत्त्व। समय व्यवस्थापनको महत्त्व के छ त? यसले के गर्छ त यो समय व्यवस्थापनले? वास्तवमा एक नम्बर अब पोइन्ट बाई पोइन्ट कुरा गरौँ समय व्यवस्थापनको महत्त्वको बारेमा। सबैभन्दा सुरुमा रहेको छ लक्ष्य निर्धारण, लक्ष्यमा ध्यान केन्द्रित गर्ने। हजुरको चाहिँ राम्रोसँग समय व्यवस्थापन गर्नुभयो भने हजुरको चाहिँ लक्ष्यमा ध्यान केन्द्रित हुन्छ। हजुरको लक्ष्य के हो? हजुरको आफ्नो जीवनको पहिलो कदम भनेकै आफ्नो लक्ष्य निर्धारण गर्नु हो। लक्ष्यमा ध्यान केन्द्रित गर्छ। लक्ष्य बिना चाहिँ मानिस पशु सरहको हुन्छ। त्यही भएर चाहिँ लक्ष्य बिना समय व्यवस्थापन गर्न अत्यन्तै गाह्रो हुन्छ। त्यसैले तपाईँको लामो र छोटो अवधिका लक्ष्यहरू बनाउने गर्नुहोस्। त्यसअनुसार योजना बनाउँदा हजुरले राम्रोसँग समय व्यवस्थापन गर्नुहुन्छ। जस्तो कि मान्नुहोस् तपाईँ एक विद्यार्थी हुनुहुन्छ, उदाहरणका लागि लिनुहोस् न हजुरहरू कसै कोही पनि हजुर एक विद्यार्थी हुनुहुन्छ, हजुरको परीक्षा छ, तर सबैभन्दा सुरुमा हजुरको के हुन्छ लक्ष्य भनेको त्यो परीक्षाको तयारी गर्ने लक्ष्य हुन्छ नि। जस्तो कि परीक्षाको तयारी गर्नु, अरू कामलाई हजुरले पछि सारेर त्यो पढ्न सबैभन्दा सुरुमा गर्नुभयो भने हजुरको मुख्यतया पढाइमा ध्यान केन्द्रित गर्छ। यस गर्दाखेरि हजुरको समय पनि व्यवस्थापन हुन्छ र आफ्नो लक्ष्यमा पनि हजुर केन्द्रित हुनुहुन्छ। त्यस्तै गरी दोस्रो नम्बरको पोइन्ट रहेको छ जीवनलाई व्यवस्थित र सफल बनाउँछ। समय व्यवस्थापन भनेको एउटा यस्तो चिज हो नि, हजुर दुःखमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ भने पनि हजुरको जीवनलाई व्यवस्थित बनाउँछ। हजुरको जीवन अहिले सम्झिनुहोस् त तपाईँले, त हजुरको जीवन अहिले कति लथालिङ्ग होला, हजुरले समय व्यवस्थापन गर्न सक्नु भएको छैन होला, हजुरलाई बिहानदेखि बेलुकासम्म कति धेरै कामहरू होलान्, तर समय व्यवस्थापन राम्रोसँग गर्नुभयो भने हजुरले चाहिँ आफ्नो जीवनलाई व्यवस्थित बनाउन सक्नुहुन्छ, आफूलाई चाहिँ सफल बनाउन सक्नुहुन्छ, एक सफल व्यक्ति पनि बनाउन सक्नुहुन्छ। हजुर सधैँ पछि सरिराख्नु भएको छ, हरेस खाइराख्नु भएको छ भने हजुरले के गर्ने, सबैभन्दा सुरुमा समय व्यवस्थापन गर्ने। समय व्यवस्थापन गर्नुभयो भने हजुरले जीवनलाई व्यवस्थित पनि बनाउन सक्नुहुन्छ, सफल पनि बनाउन सक्नुहुन्छ। त्यसैले हजुरले समय व्यवस्थापन गर्दाखेरि जीवनलाई व्यवस्थित र सफल बनाउन पनि सक्छ। त्यस्तै गरी 3 नम्बरमा कुरा गरौँ। 3 नम्बरको टपिक्स रहेको छ तनाव कम गर्न। समय व्यवस्थापन भनेको एउटा यस्तो चिज हो नि जसले तपाईँलाई चाहिँ दिमागमा धेरै तनाव भइरहेको हुन्छ, धेरै टेन्सन भइरहेको हुन्छ, तर हजुरले राम्रोसँग समय व्यवस्थापन गर्नुभयो भने हजुरको दिमाग यति फ्रेस हुन्छ नि, हजुरलाई तनाव मुक्त बनाइदिन्छ क्या समयले। त्यस्तो चिज हो। हजुरले राम्रोसँग समय, हजुरलाई चाहिँ दिनभरि किताबहरू पढ्नु छ, के गर्नु छ, कति काम छ, यो सबै सम्झिने बित्तिकै तपाईँलाई चाहिँ एकदम तनाव हुने गर्छ, एकदम टेन्सन हुन्छ। तर हजुरले राम्रोसँग समय व्यवस्थापन गर्नुहोला। हजुरको 100 पृष्ठको पुस्तक पढ्नु छ भने हजुरलाई दिक्क लाग्छ, तर हजुरले त्यसलाई भाग लाएर थोरै थोरै पढ्नुभयो भने हजुरलाई तनाव पनि हुँदैन र राम्रोसँग पनि पढ्न सक्नुहुन्छ। त्यसैले तनाव कम गर्छ समय व्यवस्थापनले। त्यस्तै गरी अर्को चौथो नम्बरको टपिक्स रहेको छ आत्मविश्वास बढाउन। समय व्यवस्थापन भनेको त्यस्तो चिज हो जसले राम्रोसँग व्यवस्थापन गर्नुभयो भने हजुरको आत्मविश्वास बढ्छ, हजुरको कन्फिडेन्स लेभल बढ्छ। हजुरको कन्फिडेन्स लेभल यति उच्च हुन्छ, यति उच्च हुन्छ, हजुर जहाँसुकै गएर पनि यति मजाले बोल्न सक्नुहुन्छ। मान्नुहोस् तपाईँको परीक्षा आइरहेको छ, तपाईँको अहिले हाल रूपमा परीक्षा छ, हजुर परीक्षामा यति तयारी गर्नुहुन्छ कि यति तयारी गर्नुहुन्छ, त्यो धेरै तयारी गरिसकिसकेपछि हजुरलाई के हुन्छ, त्यहाँनिर परीक्षामा सजिलैसँग गएर लेख्न सक्नुहुन्छ नि। हजुरलाई कुनै पनि प्रकारको त्यस्तो हुँदैन नि। राम्रोसँग समय व्यवस्थापन गरेर पढ्नुभयो भने हजुरलाई पुरै कन्फिडेन्स छ। जस्तो कि मान्नुहोस् न, मेरो अहिले कतिको कन्फिडेन्स लेभल छ, हजुरहरूले आफै बुझ्न सकिहाल्नुहुन्छ। मैले कति प्र्याक्टिस गरेँ समय व्यवस्थापन गरेर। त्यस्तै यो समय व्यवस्थापन भनेको पनि राम्रोसँग समय व्यवस्थापन गर्नुभयो भने आफ्नो आत्मविश्वास बढाउन सकिन्छ र हजुर एक सफल व्यक्ति बन्न सक्नुहुन्छ। त्यस्तै गरी चौथो नम्बरको टपिक्स रहेको छ कार्य गुणस्तरमा सुधार गर्न। समय व्यवस्थापनले चाहिँ हजुरको कार्य गुणस्तरमा चाहिँ एकदम सुधार गर्छ, हजुरको क्वालिटी एकदम निर्धारण गर्छ। हजुरले कस्तो काम गर्नुभएको छ, कस्तो काम गरिराख्नु भएको छ, त्यसमा चाहिँ पुरै लो क्वालिटी हाई क्वालिटी हुन्छ, तर हजुरले उच्च लेभलमा काम गर्न सक्नुहुन्छ, सबैभन्दा राम्रा राम्रा कामहरू गर्न सक्नुहुन्छ। तर त्यसको लागि सबैभन्दा सुरुमा के गर्नु पर्यो, तपाईँले कार्य गुणस्तरमा सुधार गर्नका लागि चाहिँ समय व्यवस्थापन गर्नु पर्यो। अब कुरा गरौँ समय व्यवस्थापनको महत्त्व पनि बुझ्यौँ हामीले, यसको परिचय पनि बुझ्यौँ। अब समय व्यवस्थापन कसरी गर्ने त, समय व्यवस्थापन कसरी गर्न सकिन्छ त, टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने बारेमा कुरा गरौँ। How to master time management. अब जस्तो कि एकजना कुनै व्यक्ति थिए, उनी चाहिँ एकदम पढन्दास, एकदम मेहनती, जाँगरिला खालका व्यक्ति थिए। उनी चाहिँ खालि पढ्न मात्रै रुचाउँथे। उनलाई चाहिँ एउटा पुस्तकको आवश्यक पर्यो, कतै उनले त्यो पुस्तक खोजे, देखे र उनले चाहिँ त्यो पुस्तक किन्नका लागि यति भौतारिए नि, यति भौतारिए, सहरभरि भौतारिए, तर त्यो पुस्तक उनले कतै पनि किन्न पाएनन्। जति ठाउँ खोजे कतै पनि त्यो पुस्तक भेट्न सकेनन्। उनी निराश भए, धेरै थाकिसकेका थिए त्यो पुस्तक खोज्दा खोज्दै। तर उनले चाहिँ त्यो थाकेर एउटा चौतारामा बसिरहेका थिए। त्यो चौताराकै अगाडि चाहिँ एउटा पुस्तकालय रहेछ, एकदमै पुरानो पुस्तकालय। त्यो पुस्तकालयमा हेरे उनले चाहिँ त्यहाँनिर मैले खोजेको पक्कै पनि त्यो पुस्तक चाहिँ छ होला भनेर त्यो पुस्तकालयभित्र हेरे, छिरे। पुस्तकालयभित्र छिरेर चाहिँ उनले यसो त्यो जुन पुस्तक खोजेका थिए नि त्यो पुस्तक हेरे। त्यो पुस्तक हेर्दाखेरि चाहिँ उनले ट्याक्कै खोजेको पुस्तक भेट्टाए र त्यसको मूल्य सोधे त्यहाँनिर, यसको मूल्य प्राइस चाहिँ कति हो भनेर। त्यहाँको काउन्टरमा सोधिसकेपछि त्यसले भन्यो $50 भन्यो। यत्रो त होइन होला, मलाई थोरै डिस्काउन्ट गरिदिनुहोस् न भन्दा मानेन। अनि ऊ एकदम झाँकियो। त्यसपछि उसले चाहिँ मलाई यहाँको मालिक, यो पसलको मालिक को हो, मालिकलाई बोलाइदिनुहोस्, म उहाँसँग कुरा गर्छु भन्यो। र मालिकलाई बोलाइदिनुहोस् भन्दा धेरै जिद्दी होहल्ला गरिसकिसकेपछि मालिकलाई बोलाउन बाध्य भयो। बाध्य भइसकिसकेपछि मालिक आयो र मालिक आएर चाहिँ के भएको भन्दा सबै कुरा बुझ्यो। बुझिसकिसकेपछि उसले भन्यो यो पुस्तकको मूल्य अब $70 भयो। सुरुमा $50 थियो, पछि $20 बढ्यो, 60, 70, $70। कसरी यस्तो भयो? यही त $50मा आइरहेको थियो। जब त्यो मालिकले भन्यो किनकि तपाईँले मेरो समय व्यर्थ खेर फाल्नुभयो, यहाँ नै किन्दाखेरि भइहाल्थ्यो, मलाई किन बोलाउनु भयो, म कति बिजी थिएँ, तर मेरो समय हजुरले खराब गर्नुभएको कारणले, समय व्यर्थमा खेर फाल्नु भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई मैले $20 महँगो लिएको। त्यही भएर हजुरले पनि यो कथाबाट के बुझ्नुहोस् भन्दाखेरि हजुरले आफ्नो मात्र होइन क्या, अरूको पनि समय चाहिँ खेर नफालिदिनुहोस्, अरूको पनि समयको महत्त्व बुझिदिनुहोस्, कसैको पनि समय त्यसरी खेर नफालिदिनुहोस् भन्न म चाहन्छु। अब समय व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराको चर्चा गरौँ। सबैभन्दा सुरुमा रहेको छ कामहरूको विवरण तयार गर्ने। हजुरले समय व्यवस्थापन गर्न चाहनुहुन्छ भने सबैभन्दा सुरुमा कामहरूको विवरण तयार गर्नुपर्दछ। जस्तो कि हजुरले दिनभरि गर्ने कामहरू यो लिस्टमा एक एक गरी लेख्नु पर्दछ। कुन समयमा कुन काम गर्ने, कस्तो समयमा कुन काम गर्ने भनेर चाहिँ कामको विवरण, दिनभरि गर्ने कामहरूको विवरण तयार गर्नुपर्दछ। जस्तो कि मान्नुहोस् तपाईँले दिनभरि गर्ने कामहरू यसमा लेख्नुहोस्। तपाईँ एक पसल जानुभयो सब्जी किन्न अर्थात् केही किन्न, त्यहाँ जाँदाखेरि हजुरले बिर्सिनु भयो के के सामानहरू ल्याउनु पर्नेछ र के के गर्नुपर्नेछ। हजुर फेरि आउनु पर्यो कोठामै, घरमै आउनु पर्यो। घरमा आइसकिसकेपछि हजुरको के भयो, समय खेर गयो। त्यसको लागि चाहिँ हजुरले पहिले नै कामहरूको विवरण तयार गर्नुभएको छ भने चाहिँ त्यस्तो हुँदैन। हजुरको यो दिमाग छ नि, यो दिमागलाई चाहिँ हजुरले पुरै स्वतन्त्र राख्नुहोस् क्या। केही कुरा पनि यो दिमागमा नराख्नुहोस्, सबै कुरा कपीमा टिप्नुहोस्। दिमागले त नयाँ नयाँ कामहरू गर्ने हो, नयाँ नयाँ आविष्कारहरू गर्ने हो। त्यही भएर कामहरूको विवरण तयार गर्न सक्नुभयो, तयार गर्नुभयो भने हजुरले राम्रोसँग समयको व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसैले हजुरले कुनै पनि काम गर्नुभन्दा अगाडि कामहरूको विवरण तयार गर्नुपर्दछ। तर यो चाहिँ तपाईँ बिहान जुरुक्क उठेर तयार गर्ने होइन क्या। हजुर जब बेलुका सुत्नुहुन्छ नि, सुत्ने बेलामा चाहिँ कामहरूको विवरण तयार गर्ने हो। भोलिपल्ट बिहान जुरुक्क उठेर के गर्ने भनेर, जुरुक्क उठ्ने बित्तिकै तपाईँलाई जाग्ने हो, काम सुरु गरिहाल्ने हो। कामहरूको विवरण गरेर लथालिङ्ग जीवनलाई बनाएर त्यसरी बस्ने होइन। कामहरूको विवरण तयार गरिसकिसकेपछि त्यसरी काम गर्न सुरु गर्नुहोस्। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ कामहरूको विवरण तयार गरेर मात्रै समय व्यवस्थापन त हुँदैन। अब समय व्यवस्थापन गर्नका लागि अर्को दोस्रो नम्बरको टपिक्स रहेको छ प्राथमिकता, कामहरूको प्राथमिकता निर्धारण गर्ने। सबैभन्दा सुरुमा चाहिँ अब समय व्यवस्थापन गरिसकेपछि कुन समयमा कस्तो काम गर्ने भनेर हजुरले चाहिँ यो कुरा जान्नु पर्दछ। सबैभन्दा सुरुमा के गर्ने त? Do fast. सबैभन्दा सुरुमा अर्जेन्ट एन्ड इम्पोर्टेन्ट। हजुरले यहाँ तस्बिरमा देख्न सक्नुहुन्छ, मैले यहाँ स्क्रिन सेयर गरिरहेको छु। अर्जेन्ट र इम्पोर्टेन्ट, हजुरको चाहिँ सबैभन्दा अर्जेन्ट काम के छ, त्यस्तै गरी सबैभन्दा इम्पोर्टेन्ट काम के हो, तत्काल गर्नुपर्नेछ, गरिहाल्नु पर्नेछ। अर्जेन्ट पनि छ, इम्पोर्टेन्ट पनि छ भने त्यसलाई चाहिँ हजुरले सबैभन्दा सुरुमा पहिलो प्राथमिकता भनेकै हजुरले अर्जेन्ट र इम्पोर्टेन्ट कामलाई दिनुहोस्। त्यसपछि हजुरको दोस्रो नम्बरमा भनेको इम्पोर्टेन्ट not urgent. हजुरको इम्पोर्टेन्ट छ तर अर्जेन्ट छैन, गर्नै पर्नेछ तर तत्काल नगर्दा हुन्छ। जस्तो कि मान्नुहोस् न, तपाईँको दैनिक गर्ने काम, हजुर बिहान दैनिक रूपमा नुहाउनुहुन्छ, दाँत मोल्नुहुन्छ, ब्रस गर्नुहुन्छ। ब्रस गर्ने त हजुरको इम्पोर्टेन्ट काम हो नि त, तर अर्जेन्ट होइन नि त, तत्काल गर्नु पर्दैन। त्यही भएर हजुरले चाहिँ त्यसलाई के गर्नुहोस् भन्दा थोरै पछाडि सार्नुहोस्। अर्जेन्ट र इम्पोर्टेन्टलाई सुरुमा गर्नुहोस्, इम्पोर्टेन्ट not urgent त्यसलाई चाहिँ थोरै अलिकति पछाडि सारेर इम्पोर्टेन्ट not अर्जेन्टलाई सार्नुहोस्। र त्यस्तै गरी तेस्रो नम्बरमा चाहिँ के गर्ने त? Urgent not important, delegate. Delegate भनेको चाहिँ यो आफै गर्नुपर्छ भन्ने होइन क्या। हजुरको कुनै पनि काम छ, अर्जेन्ट छ, आजै गर्नुपर्ने छ, तर इम्पोर्टेन्ट छैन, हजुरले चाहिँ यो काम अरू कसैलाई पनि लाउन अराउन सक्नुहुन्छ। जस्तो कि मान्नुहोस् तपाईँको घरमा चाहिँ बिजुलीको बिल तिर्नु छ, आज बिजुलीको बिल तिर्ने आज अन्तिम दिन छ तपाईँको, भोलि फेरि तिर्दा हजुरलाई चाहिँ फाइन लाग्न सक्छ, केही रकम अलिक बढी तिर्नुपर्ने हुनसक्छ। तर हजुरले के गर्न सक्नुहुन्छ, त्यो बिजुलीको बिल तिर्न चाहिँ अरू कसैलाई पनि पठाउन सक्नुहुन्छ क्या। त्यस्तो गर्दाखेरि हजुरको के हुने भयो, समय पनि व्यवस्थापन हुने भयो, कामहरूको प्राथमिकता पनि निर्धारण हुने भयो। त्यस्तै गरी अर्जेन्ट र इम्पोर्टेन्ट भनेको त्यही हो। अब not urgent not important, यो भनेको त अब हजुरलाई अर्जेन्ट पनि छैन, इम्पोर्टेन्ट पनि छैन, किन यसको कामै नगर्ने, यसलाई साइड लगाइदिने, यसलाई पछि गर्ने, त्यस्तो केही पनि कामै लाग्दैन भने नगर्ने। यसरी हजुरहरूले चाहिँ कामहरूको प्राथमिकता निर्धारण गर्न सक्नुहुन्छ। त्यस्तै गरी 3 नम्बरमा रहेको छ समय तालिका बनाउने। त्यति गरिसकिसकेपछि अब हजुरले के गर्नु पर्यो, समय तालिका बनाउनु पर्यो।
समय तालिका जस्तो कि मान्नुहोस् आइतबार के गर्ने, हप्ताभरिको समय तालिका बनाउन सक्नुहुन्छ हजुरले, एक महिनाको समय तालिका बनाउन सक्नुहुन्छ। मर्निङ सिफ्टमा के गर्ने हजुरले, आफ्टरनुनमा के गर्ने, इभिनिङमा के गर्ने, बिहान 7 देखि 8 बजी यहाँनिर समय तालिका छ। यही अनुसार चाहिँ हजुरले आफ्नो समय व्यवस्थापन गर्नका लागि समय तालिका बनाउन अत्यन्तै जरुरी हुन्छ। समय तालिका बेगर चाहिँ हजुरले कुनै पनि काम गर्न सक्नु हुँदैन। त्यसैले हजुरले चाहिँ दैनिक रूपमा या साप्ताहिक रूपमा चाहिँ आफ्नो समय तालिका बनाउन अत्यन्तै जरुरी हुन जान्छ हप्ताभरिको लागि। यसो गर्दाखेरि चाहिँ हजुरको राम्रोसँग समय व्यवस्थापन हुने गर्दछ। त्यस्तै गरी चौथो नम्बरमा रहेको छ भोलिबाद। भोलिबाद त्याग्ने, टुमारो नेभर कम्स। भोलि चाहिँ हजुरको कहिल्यै पनि आउँदैन क्या। हजुरले कुनै पनि कामलाई चाहिँ साँचेर भोलिको लागि नराख्नुहोस्। हजुर आजैदेखि यो कुरा त्याग्नुहोस् कि भोलिदेखि चाहिँ म केही गर्दिनँ, अहिलेदेखि नै सुरु गर्छु भनेर लाग्नुहोस्। हजुरले चाहिँ अब म भोलिदेखि काम गर्छु, अहिले त म एकछिन फेसबुकतिर रिल्स हेर्छु, टिकटक चलाउँछु, ट्विटर चलाउँछु। हजुरले यो कुरा बुझ्नुहोस्, समय कहिले पनि खेर नफाल्नुहोस्। राति 11-12 बजीसम्म मोबाइल चलाएर गर्लफ्रेन्ड बोयफ्रेन्डसँग बोलेर समय बिताइराख्नु भएको छ भने आजैदेखि त्यसलाई त्याग्नुहोस्। हजुर अघि बढ्नुहोस्। हजुरलाई अहिले त समयको महत्त्व बुझ्नु भएको छैन, अहिले त रमाइलो गरिराख्नु भएको हुन्छ, तर हजुरलाई यो कुरा पछि मात्रै थाहा हुन्छ, मैले किन समय खेर फालेछु त्यति बेला, त्यति बेला मैले केही गरेको भए यति बेला म कहाँ पुगिसक्थेँ, त्यति बेला तपाईँलाई थाहा हुनेछ। त्यही भएर हजुरले आजै समयको महत्त्व बुझेर अघि बढ्नुभयो भने हजुरले जिन्दगीमा कहिल्यै पनि पछुताउनु पर्दैन, भोलि कहिल्यै आउँदैन। त्यही भएर आजैबाट अहिले तत्कालदेखि सुरु गर्नुहोस्। कुनै पनि कामलाई हजुरले भोलिको लागि साँचेर नराख्नुहोस्। एकपटकमा एउटा मात्र काम गर्ने, जस्तो कि हजुरले यहाँ तस्बिरमा देख्न सक्नुहुन्छ नि, हजुरले एकपटकमा एउटा मात्र काम गर्ने। यहाँ एकजना महिला एउटा काम गरिरहेकी छिन्, अर्को यतापट्टि पुरुष यता फोन चलाइरहेको छ, यता फोनमा बोलिरहेको छ, यता ल्यापटप कम्प्युटर चलाइरहेको छ। मान्नुहोस् हजुरले एकपटकमा एकचोटि मात्रै काम गर्नुभयो भने हजुरको ब्रेन दिमागले चाहिँ 100% त्यही काममा मात्रै फोकस गर्छ क्या। त्यही भएर हजुरले छिट्टै सक्नुहुन्छ त्यो काम, सजिलैसँग गर्न सक्नुहुन्छ। तर यदि हजुरले एकैचोटि 4-5वटा काम, 2-3वटा काम म भ्याउँछु भनेर लाग्नुभयो भने हजुरको दिमागले चाहिँ लगभग 10% मात्रै काम गर्छ क्या धेरैवटा काम गर्दाखेरि। त्यसैले 10% लगाउने कि आफ्नो दिमागलाई 100% प्रयोगमा ल्याउने, यो तपाईँको हातमा छ। त्यही भएर हजुरले एकपटक काम गर्दाखेरि एउटा काम मात्रै गर्ने, धेरैवटा काम नगर्ने। त्यस्तै गरी अर्को 6 नम्बरमा रहेको छ समान प्रकृतिको कामहरू सँगै गर्ने। उस्तै प्रकृतिको काम छ, एकैचोटिमा दुवै काम सजिलै हुन्छ। जस्तो कि मान्नुहोस् तपाईँ बिहानै मर्निङ वाक गर्न जानुभयो, मर्निङ वाक गर्न जाँदाखेरि हजुर पक्कै चिया त खानुहुन्छ होला। चिया खानुहुन्छ भने आउँदाखेरि बाटोमा मार्केट छ, मार्केटमा चाहिँ हजुरले आउँदाखेरि दुध, च्यारङ, चिनीहरू ल्याउन सक्नुहुन्छ। त्यस्तो गर्दा के भयो, हजुरको समय व्यवस्थापन भयो। फेरि कोठामा आएर फेरि हजुर चाहिँ मार्केटमा जानु परेन नि। त्यही भएर समान प्रकृतिको कामहरू सँगै गर्ने। कतै जानुहुन्छ, अफिसतिर जानुहुन्छ भने फर्किँदाखेरि बाटोमा सब्जी पसल छ भने आउँदाखेरि सब्जी लिएर आउने, किन समय खेर फाल्ने, फेरि कोठामा आएर फेरि किन सब्जी लिन जाने, आउँदाखेरि एकैचोटि त्यो काम गरेर आउने नि। यसरी समान प्रकृतिको कामहरू सँगै गर्नुभयो भने समयको व्यवस्थापन हजुरको राम्रोसँग हुन जान्छ। त्यसैले समयको व्यवस्थापन गर्न पनि सकिन्छ। कुनै पनि काम गर्दा हजुरले नो भन्न जान्नुहोस्। हजुर सधैँभरि सबैका लागि उपलब्ध हुन जरुरी नै छैन। साथीहरूले आज घुमौँ रमाइलो गरौँ भन्ने बित्तिकै तपाईँ जान जरुरी छैन। तपाईँको जे काम हो नि त्यसमा फोकस गर्नुहोस्, अघि बढ्नुहोस्। सधैँभरि सबैले भन्ने बित्तिकै हुन्छ म त जान्छु, आज रमाइलो गरौँ न, के छ र जिन्दगीमा भनेर नबस्नुहोस्। हजुरले त्यो अहिले त रमाइलो गर्नुहुन्छ नि, पछि मात्रै थाहा हुनेछ क्या हजुरलाई समयको महत्त्व। त्यही भएर अहिलेदेखि नै आजैबाट समयको महत्त्व बुझ्नुहोस् र अघि बढ्नुहोस् म भन्न चाहन्छु। हजुरलाई चाहिँ समयको चाहिँ हरेक एक एक सेकेन्डको चाहिँ महत्त्व बुझ्न जरुरी हुन्छ। अब निष्कर्षमा कुरा गरौँ, समय व्यवस्थापन भनेको केवल योजना बनाउनु मात्र होइन, त्यसलाई कार्यान्वयनमा उतार्नु पनि हो। यहाँहरू उपस्थित धेरैजना हुनुहुन्छ, हजुरहरूले त यति कुरा मैले भनिरहेको छु, भनिरहँदाखेरि हजुरहरूले योजना त बनाउनु भयो होला, तर त्यसलाई कार्यान्वयनमा उतार्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो क्या। हजुरले अब म त भोलिदेखि समय व्यवस्थापन गर्छु भनेर भनिराख्नु भएको छ भने भोलिदेखि होइन, अहिलेदेखि नै तत्काल गर्न सुरु गर्नुहोस्। त्यही भएर समय व्यवस्थापन भनेको केवल योजना बनाउनु मात्र होइन, त्यसलाई कार्यान्वयनमा उतार्नु पनि हो। समयको सही सदुपयोगले जीवन परिवर्तन गर्न सक्छ, हजुरको चाहिँ जीवन परिवर्तन हुन सक्छ हजुरले राम्रोसँग समय व्यवस्थापन गर्न सक्नुभयो भने। त्यही भएर हजुरले राम्रोसँग समय व्यवस्थापन गर्नुहोला। हजुर आजभोलि श्रीमान श्रीमतीहरू सपिङ गर्न महलतिर जान्छन्। मलमा जाँदाखेरि अब श्रीमानले त छिटो छिटो सपिङ गरिहाल्छ, उसलाई त उसको कामहरू हुनसक्छ, केही हुनसक्छ। तर प्रायःजसो अब हजुरहरूलाई त टार्गेट गरेको होइन, कतिपय महिलाहरू पनि उपस्थित हुनुभएको छ र कतिपय महिलाहरूले चाहिँ सपिङ गर्न धेरै टाइम लाउनुहुन्छ। उहाँहरूले चाहिँ अब अलिक पसलमा दलाल गर्ने, के गर्ने, एकछिन अल्झिनुहुन्छ, धेरै बेर 5-10 मिनट अल्झिनुहुन्छ। अल्झिसकिसकेपछि त्यहाँ समय त खेर जाने भइहाल्यो, कराउनुहुन्छ, त्यहाँ झगडा पनि हुनसक्छ। तर त्यो पुरुष त ऊ छिटो छिटो किनेर उता निस्किहाल्छ, अनि त्यो महिलालाई त अलिकति 200-300 रुपियाँ दलाल गरेर घटाउन पनि सक्नुहुन्छ। तर उहाँहरू जब घर पुग्नुहुन्छ, घर पुगेर कुराकानी हुन्छ, किन तपाईँले मेरो समय खेर फाल्नुभयो भनेर, मैले यति डिस्काउन्ट गरेर ल्याएँ भन्नुहुन्छ महिलाले। तर त्यो पुरुषले के भन्नुहुन्छ, तिम्रो त्यति 10-15 मिनटको त्यो गन्थनले गर्दाखेरि मेरो आधी 15 मिनट त त्यत्तिकै वेस्ट भयो, त्यति बेरसम्ममा त मैले 1500-2000 रुपियाँ कमाइसकेको हुन्थेँ, तर तिमीले गर्दाखेरि मेरो 1500-2000 रुपियाँ घाटा लाग्यो। 1500 कमाउँथ्यो भने त्यो मानिसले 300 मात्रै त घटाइदियो नि त्यो पसलेले, कति नाफा भयो, 1200 त नाफा भयो नि। त्यही भएर हजुरले समयको महत्त्व बुझ्न जरुरी हुन्छ। त्यसैले हजुरले चाहिँ समय खेर चाहिँ कहिल्यै पनि नफाल्नु होला। हरेक एक एक सेकेन्डको चाहिँ हजुरले महत्त्व उत्तिकै बुझ्नु होला। समयको सही सदुपयोग गर्न जान्ने मान्छेले जीवनलाई जित्न सक्छ। हजुरले जीवनमा चाहिँ सबैलाई जित्न सक्नुहुन्छ राम्रोसँग समयको सदुपयोग गर्नुभयो भने। हजुर कहिल्यै पनि पछि पर्नु हुँदैन। तर हजुरले के गर्नु पर्यो, सबैभन्दा सुरुमा समयको सदुपयोग गर्न जान्नु पर्यो। हजुर जीवनमा एक सफल व्यक्ति, उदाहरणीय व्यक्ति, प्रशंसनीय व्यक्ति बन्न सक्नुहुन्छ। तर त्यसको लागि सबैभन्दा सुरुमा के गर्नु पर्यो, राम्रोसँग समयको सदुपयोग गर्नु पर्यो। अब हजुरहरूले यहाँनिर पक्कै पनि आजैदेखि, भोलिदेखि होइन, अब अहिलेदेखि नै समयको विवरणहरू तयार गरेर कार्यतालिका बनाएर सुरु गर्नुहुन्छ होला भन्ने चाहिँ मैले पूर्ण रूपमा विश्वास लिएको छु। हजुरहरूले समय व्यर्थ खेर नफाल्नु होला। जहाँसम्म लाग्छ हजुरहरू सबैजना यस्तो मोटिभेसन क्लासमा उपस्थित हुनुभएको छ, हजुरहरू पक्कै पनि समय व्यवस्थापन त गरिहाल्नुहुन्छ होला। यति सुनिसकिसकेपछि, यति भनिसकिसकेपछि म पूर्ण रूपमा विश्वास भएको छु कि हजुरहरूले राम्रोसँग समय व्यवस्थापन गर्न सक्नुहुन्छ होला भनेर। त्यसैले समयको सही सदुपयोग गर्नुहोस् र जीवनमा परिवर्तन, आफ्नो जीवनलाई परिवर्तनमा ल्याउनुहोस्। हजुर एक सफल व्यक्ति बन्नुहोस्। हजुरले बिना अर्थ समयलाई खेर नफाल्नुहोस्। आफ्नो समयको महत्त्व बुझ्नुहोस् र अघि बढ्नुहोस्। हजुरले कुनै पनि काममा पछि पर्नु पर्दैन, कुनै पनि काममा, सबै काममा हजुर अघि बढ्न सक्नुहुन्छ। भगवान्ले चाहिँ हामीलाई समय चाहिँ सबैलाई बराबरी दिनुभएको छ। बरु हामीलाई अनुहारमा कसैलाई राम्रो नराम्रो बनाउनु भएको होला, तर समय भनेको त्यस्तो चिज हो, सबैलाई बराबरी दिनुभएको छ, कसैलाई पनि भेदभाव गर्नुभएको छैन। त्यही भएर समयको सही रूपमा यसको सदुपयोग गरौँ। अब हजुरहरूलाई कुनै सल्लाह सुझाव प्रतिक्रियाहरू भए यहाँनिर मेरो नाम, फोन नम्बर, इमेल र फेसबुक आइडी तथा युट्युब च्यानल पनि छ। यहाँ युट्युब च्यानलदेखि पनि मलाई केही सल्लाह सुझावहरू दिन सक्नुहुन्छ र हजुरहरूलाई कुनै प्रतिक्रिया भए मलाई यहाँ सम्पर्क गर्न पनि सक्नुहुन्छ भन्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।